साथीहरु, फेरि तपाईहरुको लागि खुसीको खबर लिएर आइसकेको छु, किनकि फेरि नयाँ कम्पनीले आइपिओ सेयर निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा हामीले कुन कम्पनीले आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइनेछन्, यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र यस कम्पनीको आइपिओमा को कसले आवेदन दिन पाउनेछन् र कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र यस कम्पनीको आइपिओ पर्ने चान्स के कतिको रहेको छ र यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईहरु पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको माबिलुङ इनर्जी लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले 2082 असाढ 1 गते आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको थियो। जसअनुसार यस कम्पनीले कुल 18,90,53,000 रुपियाँ बराबरको हुन आउने कुल 18,90,530 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो। त्यसैगरी साथीहरू, यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। जसअनुसार यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3,85,824 किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो भने सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10% अर्थात् 1,50,471 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। त्यसैगरी साथीहरू, यस कम्पनीले म्युचुअल फन्डका लागि 75,236 किता आइपिओ सेयर छुट्याएको छ भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 30,095 किता आइपिओ सेयर छुट्याएको छ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइनेछ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा दुवै समूह यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले असाढ 22 गतेदेखि श्रावण 4 गतेसम्म आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। तर साथीहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा भने श्रावण 4 गतेसम्म यस कम्पनीको सबै आइपिओ बिक्री नभएको खण्डमा श्रावण 11 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन मिल्नेछ। तर वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले भने श्रावण 4 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। तर साथीहरू, यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने 20 किताभन्दा धेरै आवेदन दिनुहोला र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले भने न्यूनतम 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुनेछ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँको मात्र आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा आयोजना प्रभावित सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 7, 8, 9 र चैनपुर नगरपालिका वार्ड नम्बर 2, 3, 7, 8 र 9 मा अस्थायी बसोबास गर्ने स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन पाउनेछन्। र वैदेशिक रोजगारको लागि छुट्याएको आइपिओ सेयरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने यस कम्पनीको आइपिओ सेयरमा global IME bank Chainpur, Himalayan bank Madi नगरपालिकाका, लक्ष्मी सनराइज ब्याङ्क खाँदीबारी र आयोजनाको पावर हाउस रहेको सङ्खुवासभा जिल्ला मादी नगरपालिकाका वार्ड नम्बर 7बाट आवेदन दिन सक्नेछन्। त्यसैगरी साथीहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले दरखास्त फर्म प्राप्त गर्नका लागि 2 रुपियाँ शुल्क तिर्नुपर्ने हुन्छ भने वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले भने सियासबा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। त्यसैगरी साथीहरू, माबिलुङ इनर्जी लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले यस कम्पनीलाई आइक्रा NPIR B+ rating प्रदान गरेको छ, जसले यस कम्पनीको क्रेडिट योग्यता मध्यम रहेको र यसमा लगानी गर्दा जोखिम पनि मध्यम हुने भन्ने जनाउँछ। यस्तो रेटिङले कम्पनीको वित्तीय अवस्था सामान्य रहेको र यसले समयमै ऋण तिर्न सक्ने क्षमता राख्दछ भन्ने सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, माबिलुङ इनर्जी लिमिटेडको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ। त्यसै गरी साथीहरू, यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने 106 रुपियाँ 95 पैसा रहेको छ। त्यसै गरी साथीहरू, यस कम्पनीले श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ जम्मा 15,047 जना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ। साथीहरू, यदि तपाईँहरू पनि श्रम स्वीकृतिले वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला, अथवा यदि तपाईँहरू यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दामा पर्नुहुन्छ भने पनि यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला साथीहरू। त्यसै गरी साथीहरू, यस कम्पनीले पहिलो चरणमा यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात यस कम्पनीले दोस्रो चरणमा जेनरल पब्लिक यानि कि सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ। साथीहरू, तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।